अब मेडिटेसन भनेर जुन भनेका छौँ, विदेशतिर मेडिटेसन भन्दा नि माइन्डफुलनेस भनेर धेरै प्रचार प्रसारमा आएको छ। ध्यान भनेको होस हो, धेरै पटक हामीले कुरा गरेका छौँ। होस, कन्सियसनेस भनौँ न, एवेरनेस, एवेर हुनु, होसमा बस्नु। अब होसमा बसिसकेपछि हाम्रो व्यवहारिक रूपमा होस् या हाम्रो पढाइमा होस् अथवा हाम्रो कार्यालयको कामहरूमा होस्, सबैमा कार्यदक्षता आउँछ, त्यसमा पूर्णता आउँछ, फाइननेस आउँछ भन्ने कुरामा त अब शङ्का छैन। त्यसैले मेडिटेसन बस्नुको पर्पोज के हो भन्दाखेरि हामी प्रेजेन्ट मुभमेन्टमा, यो अहिलेको क्षणमा हामी जहाँ जान्छौँ, जस्तो गर्छौँ, जुन अवस्थामा हुन्छौँ, जहाँ जान्छौँ त्यही अवस्थामा जिउन सिक्ने एउटा कला पनि यसले विकास गराउँछ। ध्यान नचाहिने ठाउँ त कहीँ पनि छैन, होइन। अब हिजो बिहान चाहिँ मैले दुध उमालिरहेको थिएँ, अनि त्यो एक सेकेन्ड पनि आँखाबाट यसो हेर्न छुटिसकेपछि त्यो दुध उम्लेर बाहिर जाने रहेछ। भनेपछि एउटा चाहिँ यो कुकिङमा पनि कति ध्यान चाहिने रहेछ, होसपूर्ण हुनुपर्ने रहेछ भन्ने कुरो मलाई ख्यालमा आयो, होइन। त्यसैले त्यही हो। अस्ति एउटा यस्तो राम्रो प्रसङ्ग सुन्न पाइयो कि यो चाइनिज गुरुको प्रसङ्ग रहेछ। एकजना ठुलै मान्छे त्यो राष्ट्रको सम्भवतः प्रिन्स हो कि के हो, एकदम बिरामी भएछ। बिरामी भइसकेपछि अब रोग निको पार्नको लागि एकजना गुरु कहाँ पठाइदिनु भएछ। अनि गुरु कहाँ गइसकेपछि गुरुले के उपाय गर्नुभयो भन्दाखेरि पानी खुवाउने उपाय, रोग निको पार्न पानी खाऊ भन्नुभएछ। अनि पानी खुवाउने केही केही तरिकाहरू सिकाउनु भएछ। पहिला चाहिँ पानी खाँदा पानी खाइरहेको छु भनेर होसमा बसेर चिया खाए जस्तो गरेर थोरै थोरै गरेर अनि पानी खाएको होसपूर्ण भएर खाने कि माइन्डफुलनेस ड्रिङ्किङ, होसपूर्ण भएर चाहिँ पानी खाने। त्यसपछि अर्को त्यसमा उपाय सिकाइदिनु भयो, यो पानी खाँदाखेरि पानीले औषधि जस्तो काम गरिरहेछ, यसले मलाई पोजिटिभ इनर्जी दिइरहेछ, पोजिटिभ भाइब्रेसन दिइरहेछ, मेरो रोग चाहिँ यसले निको पार्दैछ, वास गर्दैछ भन्ने भावना गरेर पिउनु भन्नुभएछ। अनि त्यो माइन्डफुलनेस वाटर जुन उहाँले चाहिँ कन्ज्युम गर्नुहुन्छ, त्यो गर्दा गर्दा पछि उहाँ स्वस्थ हुँदै आउने प्रसङ्ग चाहिँ मैले पढ्न पाएको थिएँ। त्यसैले के भने हामी जे पनि गर्छौँ त्यही क्रियामै इफेक्टिभ वेमा जाने, पोजिटिभ थिङ्किङमा ल्याउने एउटा अवस्था सृजना चाहिँ ध्यानले गर्छ। ध्यान त धेरै किसिमको हुन्छ, हामीले पटक पटक कुरा गरेका छौँ। विशेष गरी दुई किसिमको ध्यान छ। एउटा चाहिँ रियालिटी मेडिटेसन भन्छ। रियालिटी मेडिटेसन भनेको जे छ सत्य त्यही यथार्थलाई नै हेर्दै हेर्दै यथार्थतालाई फलो गर्दै माइन्डलाई कन्सन्ट्रेट गर्ने, माइन्डलाई प्युरिफाई गर्ने, माइन्डलाई स्ट्रेन्थेन गर्ने। ल हेर्नुहोस्, मेडिटेसनको पर्पोज के हो भन्दाखेरि एउटा चाहिँ माइन्डलाई, हाम्रो मनलाई शुद्ध बनाउने, प्युरिफाई गर्ने। दोस्रो चाहिँ मनलाई रक्षा गर्ने, मनलाई बलियो बनाउने, मनलाई स्ट्रङ बनाउने अनि मनको रक्षा गर्ने। यो मेडिटेसनको पर्पोजहरूमा पर्न आउँछ। अब ग्लोबली आज इन्टरनेसनल मेडिटेसन डे भनेर मनाइरहेको अवस्था छ र अहिले चाहिँ ग्लोबली यसको थिम के छ भने इनर पिस भनेको छ, एउटा भित्र मनमा शान्ति लिएर जिउने को लागि ध्यान भनिएको छ भने अर्को चाहिँ हार्मोनी भनेको छ क्या, सबैप्रति एउटा चाहिँ रेस्पेक्टको भाव, सबैप्रति एउटा धन्यवादको भाव र सबैको राम्रो होस्, कल्याण होस् भन्ने, not living for self only, सेल्फलेसनेसको अभ्यास भनौँ न। प्रायःजसो हाम्रो नर्मल लाइफमा हेऱ्यो भने म कसरी कमाउँ, म कसरी माथि जाउँ, म कसरी म म म मेरो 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 मा बढी फोकस हुन्छ।
तर मेडिटेसन गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि सोको ठाउँमा पर, सो के उपर परार्थ भन्छ क्या, आफूको भन्दा पनि अरूको जब हाम्रो चाहिँ वृत्ति चित्तवृत्ति हुन थाल्छ, मेडिटेसनको त्यो एउटा इफेक्ट रहेछ क्या। मेडिटेसन बस्दा बस्दा हामीलाई के हुने रहेछ भने सो केन्द्रितबाट पर केन्द्रितमा जान्छ। म मात्र होइन, म बाहेक अझ मभन्दा पनि बढी त मलाई जसले यो अवस्थामा पुर्याइदिनु भयो भनेर उहाँहरूप्रति म के गरौँ, कसो गरौँ, उहाँहरूलाई पनि मेरो केही न केही गर्ने रेस्पोन्सिबिलिटी छ भन्ने भावना चाहिँ मनमा जागृत हुँदो रहेछ। अब बेसिकली हामीले बसेको मेडिटेसन दुई किसिमकै छ है। मैले दुई किसिमको ध्यान छ भने एउटा चाहिँ रियालिटी मेडिटेसन, अर्को चाहिँ भिजुअलाइजेसन मेडिटेसन। रियालिटी मेडिटेसन भनेको चाहिँ जे छ यथार्थ त्यसलाई हेर्दै जाने, जस्तै हामी श्वास प्रश्वासलाई अहिले हेर्छौँ, जसलाई हामी आनापान स्मृति ध्यान भन्छौँ। आउने जाने श्वास जुन साँच्चैकै छ नि त, सास भित्र आउँदा भित्र आइरहेछ भनेर होस राख्छौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनेर होस राख्छौँ, नआएको बेला आएको छैन, रोकिरहेको बेला रोकिरहेछ, जस्तो छ त्यो अवस्थालाई हेर्ने, that is reality based meditation. एउटा यो छ भने संसारमा अर्को मेडिटेसन चाहिँ भिजुअलाइजेसन मेडिटेसन भन्छ। भिजुअलाइजेसन मेडिटेसनमा चाहिँ जे छैन त्यसलाई हाम्रो मनले कल्पना गरेर, सृजना गरेर देख्ने, हेर्ने, अनि त्यसबाट फेरि हाम्रो चित्तलाई चाहिँ, हाम्रो मनलाई ट्रान्सफर्म गर्ने। यो भिजुअलाइजेसन मेडिटेसनको उद्देश्य भनेको चाहिँ ट्रान्सफर्मेसन हो। र त्यस्तो एउटा ध्यान हामीले के यहाँ प्रयोग गर्छौँ भन्दाखेरि फोहोर पोखरीमा कमलको फुल उत्पन्न भएको हेर्दै हामी अगाडि, हाम्रो अगाडि पोखरी त छैन अहिले, तर मनबाटै हामीले पोखरी हेर्छौँ, जुन फोहोर पोखरी छ त्यहाँबाट चाहिँ शुद्ध एकदम सफा निर्मल कञ्चन भएको कमलको फुललाई भिजुअलाइज गर्छौँ। अझ कमलको फुलमाथि एउटा मणि होइन, जेम, प्रिसियस जेम भएको भिजुअलाइज गर्छौँ र त्यो शुद्ध भएर त्यसबाट लाइट इलुमिनेट भएको हेर्छौँ। अनि त्यसैलाई नै हामी आफ्नो जीवनसँग कम्पेयर गर्छौँ। जसरी फोहोर पोखरी छ त्यस्तै हाम्रो लाइफ अहिले जहाँ भइरहेछ नि, यहाँ पनि फोहोरले व्याप्त छ। कसरी फोहोरले व्याप्त छ भन्दाखेरि हामीले हेर्छौँ कि यो संसारमा सो केन्द्रित आफ्नो मात्र हित हुने भए, आफ्नो मात्र हित गरेसम्म त ठिक थियो, आफ्नो हित गर्नको लागि अरूको अहित गर्ने, अरूलाई पनि दुःख दिने, अरूलाई समस्यामा ल्याउने, त्यस्तो किसिमको चाहिँ अस्वस्थ प्रतिस्पर्धामा मानिसहरूको जमात देखिन्छ। यस्तो संसारमा म यस्ता आफू मात्र केन्द्रित भएर अरूको हानि गर्ने व्यक्ति नभइकन त्यो फोहोर पोखरीको रूपमा ठानेर त्यहाँबाट म निक्लिन्छु र कमलको फुल जस्तै शुद्ध हुन्छु। म अर्डिनरीबाट एक्स्ट्रा अर्डिनरी बिइङको रूपमा अब ट्रान्सफर्म हुँदैछु भन्ने भावना गर्छौँ र म शुद्ध भएँ भनेर, अब म पनि शुद्ध भएँ भन्ने चाहिँ म शुद्ध हुनुमा तिनवटा चिजलाई हामी शुद्ध गर्नुपर्छ भन्छौँ। एउटा हाम्रो मन शुद्ध हुनु जरुरी छ, दोस्रो हाम्रो वचन शुद्ध हुन जरुरी छ, तेस्रो हाम्रो शरीर शुद्धि हुन जरुरी छ। यो तिनवटा शुद्ध भइसकेपछि यी तिनवटा भनेका हामी कर्म गर्ने द्वारहरू हुन् क्या। जस्तै मनबाट हामी सोच्छौँ, बोलीबाट हामी बोल्छौँ र शरीरबाट पनि अरूलाई चाहिँ हामी राम्रो नराम्रो हाम्रो शरीरबाट पनि हुने गर्छ। यो तिनवटा कर्म गर्ने द्वार शुद्ध बनाउन सक्यो भने हामीले गर्ने कर्म शुद्ध हुन्छ र कर्म शुद्ध भयो भने त्यसको इफेक्ट पनि शुद्ध आउँछ। त्यसको इक्जाम्पल हामीले के भन्यौँ भन्दाखेरि मकैको बिउ रोपेपछि मकै नै फल्छ, धानको बिउ रोपेपछि धानै फल्छ। त्यस्तै गरेर हामीले शरीर मन वचनले शुद्ध चिज रोप्यौँ अथवा कर्म गऱ्यौँ भने हामीलाई राम्रो हुने अवस्था आउने हो। अब हामीलाई समस्या आउँछ, अरूलाई भन्छौँ कि तिमीले गरेर मलाई समस्या आयो भन्छौँ, तर अरूले गरेर समस्या हामीलाई आउने होइन कि हामी आफैले गरेको कर्मले समस्या दिने हो। त्यसैले कर्म शुद्धतातिर लाग्ने हो। त्यसै हामी भावना गर्छौँ कि मेरो शरीर मन वचन शुद्ध भयो, अनि शुद्ध भइसकेपछि अनि भिजुअलाइज गर्छौँ कस्तो भने हाम्रो शरीरबाट अब आभा भनौँ न तेज निक्लिरहेछ भनेर भावना गर्छौँ र त्यो भावना गर्दाखेरि चाहिँ साँच्चै नै आउँछ। हेर्नुहोस्, अनि तपाईँहरूले फिल गर्नुभयो होला, अब म मेरो शरीरबाट आभा निक्लिछ भनिसकेपछि हाम्रो शरीर नै अलिक ठुलो भए जस्तो, त्यहाँबाट हिट बाहिर आए जस्तो फिल हुन थालिसकेको हुन्छ। अनि त्यसलाई फेरि अब रियालिटीमा हामी हेर्छौँ कि शरीरको विभिन्न भागमा गएर हेर्छौँ, त्यहाँ तातो भइरहेको, त्यहाँ लाइट बाहिर आइरहेको भिजुअलाइज गर्दै गर्दै जान्छौँ। यो हाम्रो सेकेन्ड पार्ट भिजुअलाइजेसन मेडिटेसन छ। र थर्ड पार्ट हाम्रो मेडिटेसन, जसलाई हामीले सबैको राम्रो होस् भन्ने भावना संलग्न गरेर राखेका छौँ। र सबभन्दा पहिला म सुखी आनन्दित हुन सकौँ भन्ने कुराबाट हामी सुरु गर्छौँ। निरोगी हुन सकौँ, होइन, उन्नति प्रगति गर्न सकौँ र ज्ञान, यथार्थ ज्ञानलाई म बोध गर्न सकौँ भनेर भन्छौँ। र त्यसपछि हामीलाई योगदान दिने आमा बुवादेखि लिएर गुरुहरू, त्यसपछि आफ्नो परिवारजन, सबै नेपाली, सबै पृथ्वीवासी मानिसहरू, अन्य डाइमेन्सनमा भएका प्राणीहरू पनि सुखी होउन् भनेर हामी कामना गर्छौँ। यो चाहिँ अहिले जुन ग्लोबल थिम लिएको छ आजको, कि संसारमा भएका सबैप्रति एउटा राम्रो मित्रवत भावना राख्नुपर्छ भन्ने कुरामा यो तेस्रो किसिमको ध्यानबाट चाहिँ ठ्याक्कै हामी फिल गर्न सक्छौँ। र यसरी ध्यानमा हामी भित्र मनको शान्ति, मन शुद्ध हुने, मन बलियो हुने, होइन, निराशा नहुने। अब ट्रान्सफर्म हुँदैछौँ नि त, हामी अशुद्धबाट शुद्ध हुँदैछौँ। फोहोर पोखरीबाट कमलको फुल उत्पन्न भए झैँ हामी अहिले जस्तो दुःख अथवा समस्यामा छौँ त्यहाँबाट हामी शुद्ध हुँदैछौँ। अब त्यो समस्याबाट समाधानतिर गइरहेछौँ, नराम्रो वृत्तिबाट राम्रो वृत्तितिर गइरहेछौँ, नराम्रो मान्छेबाट म असल मान्छे बन्दैछु भन्ने यो ट्रान्सफर्मेसन भावना लिएको हुनाले पनि अब हामी बिस्तारै चेन्ज हुन थाल्छौँ, ट्रान्सफर्म हुन थाल्छौँ। र सबैको हित होस् भनेर हामीले कामना गरिसकेपछि सबैले हामीलाई हित गर्ने आधारहरू बन्न थाल्छ। अनि वर्ल्ड चाहिँ एउटा पिसफुल बस्नको लायकको सबै एउटा मित्रवत भाइचारा सबैसँग चाहिँ राम्रो एउटा म्युचुअल हामी एक्जिस्टेन्समा सबैले सबैलाई साथ दिने किसिमले जिउन सक्ने ह्युमन बिइङ्स तयार गर्नलाई पनि यसले मद्दत गर्छ। यसरी यो सिम्पल तिनवटा जुन मेडिटेसनलाई चाहिँ हामी टेक्निक्सको रूपमा युज गरेर ध्यान बसिरहेका हौँ।